तपाईहरुले एसईको ग्रेड वृद्धि परीक्षाको नतिजा कहिले आउँछ भनेर पर्खेर बस्नु भएको थियो। मैले आजको यस भिडियोमा सम्पूर्ण जानकारी दिनेछु, कहिले आउँछ र कति विद्यार्थी पास हुन्छ र कति विद्यार्थी फेल हुन्छ भनेर सम्पूर्ण डिटेल यस भिडियोमा दिनेछु। तपाईहरुले यस च्यानलमा नयाँ भिजिट गर्नुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी नजिकमा रहेका बेललाई अलमा सेलेक्ट गर्नु। अब मैले टपिकतिर लागेँ। एसईको ग्रेड वृद्धि परीक्षाको नतिजा असोजको पहिलो हप्ता सार्वजनिक गर्ने। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक परीक्षा एसइई 2080 को ग्रेड वृद्धि परीक्षाको नतिजा असोजको पहिलो सप्ताह सार्वजनिक गर्ने भएको छ। परीक्षा नियन्त्रण नन्दलाल पौडेलले असोज पहिलो साता नतिजा निकाल्ने गरी तयारी भइरहेको जानकारी दिए। गरिएको साउनको 23 देखि 31 गतेसम्म सञ्चालन परीक्षामा नियमित तर्फ नन ग्रेड भएका सबै विद्यार्थी सहभागी थिए। 2080 को एसईको सहभागी 4,64,775 विद्यार्थी मध्ये 2,42,313 जना नन ग्रेड भएका थिए। तीमध्ये एक विषयमा मात्र 67,796 विद्यार्थी अनुत्तीर्ण भएका थिए। दुई विषयमा नन ग्रेड भएका विद्यार्थी 48,038 थिए। 1,26,297 विद्यार्थी दुईभन्दा बढी विषयमा नन ग्रेड भएका थिए। हस्।